देखा छ।
यो चाहिँ पिगको हेडको मासु, हेडमिट।
यो चाहिँ सबै मसलाहरू राखेर भ्याइसक्यो। अब यो टमाटर पनि गले जस्तो छ होइन। बसो। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ एमजिआर प्रदीप भ्लगमा। र आज चाहिँ म धेरै दिनपछि चाहिँ तपाईँहरूको सामु एउटा नयाँ भ्लग लिएर आइसकेको छु। र आजको दिन चाहिँ नामरो औँसीको दिन परेको छ। हाम्रो यो नामरो औँसीको दिनमा चाहिँ बङ्गुर काटेर गाउँलेहरू, सबै गाउँलेहरू एक ठाउँमा बसेर चाहिँ भोज खाने अनि यो नामरो औशी मनाउने गर्छ। र आजको यस भिडियोमा पनि त्यही सुँगुर काटेको अनि भोज खाएको भिडियो हुनेछ। यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्दै गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुने साथीहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
सुँगुरको मासु होइन, सुँगुर काटेर रगत लागेको हुँदैछ हामी यहाँ। अब अरू झलकहरू अहिले खाएको बेलामा देखाउला होइन।
हजुर हजुर हजुर।
फेरि अहिले खाने भाइरल खाने अब।
भाँडा भाँडा। ल उतै यता हेर ल, यता यता ऊ।
बुढा छेलो हेरेको छ
ठिक्क ठिक्क काहीँ मामे पिसे चाहिँ त। ठिक्क ठिक्क।
अझै बराबर बराबर साइज नपर्ने क्या नि?
आडा माम के त रे गन्जो होलो मोलले।
पारि सरी सिटो गइल मासीमामै वाला ग्वाखोर मुसिन मुसिन पिस्टियारो डन्ना धेरै सल स्यास्याले चाहिँ पिसको
राम भने
अब झन् धेरै
15 त्यो 200 ग्राम 300 ग्राम त्यो
1 किलो घट्यो भने बढी भयो भने हुन्न होला नि।
भयो नि, बढी 16 भयो नि, 14 भयो नि।
बरु 16सम्म भए नि हुन्छ।
यो चाहिँ अहिले पकाएर खान लागेको भुटुवा यहाँनिर पकाउन लागिरहेछ। यहाँ अहिले तेल हालिसक्यो। अब यहाँनिर चाहिँ यसलाई मजाले यहाँनिर पकाएर हामी अहिले यो भुटुवा खानेछु। भिडियो हेर्दै गरिदिनु होला। यो चाहिँ सबै मसलाहरू राखेर भ्याइसक्यो। अब यो टमाटर पनि गले जस्तो छ होइन, मजाले गलिसकेको रहेछ। हामीले चाहिँ यसमा नर्मल मसला मात्रै राखेको छ, अदुवा लसुन पेस्ट अनि जिरा मसलाको धुलो, त्यही नर्मल मसला मात्रै गाउँघरको नर्मल मसला राखेर चाहिँ यो भुटुवा बनाएको छु। यो चाहिँ टाउको मासु।
यो चाहिँ पिगको हेडको मासु, हेडमिट।
मिठो छ भुटुवा, कुकको हो।
अरू चाहिँ सबैजना यता बसेर खाइरहेछ घरमा। म चाहिँ एकदम गर्मी भएर यता छारीमा आएर खाना लाग्दैछु। मासु यहाँनिर छ। अनि यो पानी है, यो चाहिँ पानी हो। पहिला सुरुमा यो बोसो खाऊँ न होइन। रगत एकदम गर्मी भएको, अहिले घाम पनि मस्त चर्किरहेछ, एकदम गर्मी छ। हड्डी रहेछ कि बोसो। खुर्सानी नै पिरो छैन, कलिलो। यस्तो ठुलो घाँस है। चरा कराको आवाज सुन्ने। हड्डी। नुन टोकिदिइराख्यो, त्यो ढेके नुन राखेको थियो पकाउँदा, अनि झ्याम्मै एकतिर टोक्दियो। र त अब है अहिले तल गएर अब भोज खाएको बेलामा तपाईँहरूलाई फेरि देखाउने छु, हेर्दै गर्दैन होला है। यहाँ चाहिँ नामरो औँसीमा सुँगुरको मासु नखानेहरूलाई चाहिँ यो चोखो मासु, कुखुराको मासु चाहिँ बनाउँदैछ यहाँनिर। दुईजना छ यहाँ बनाउने मान्छे। यहाँनिर ट्याक्क लगाएर चाहिँ यहाँ कुखुराको मासु बनाउँदैछ। र अनि भोलिबाट चाहिँ फेरि यहाँनिर गेम छ हाम्रो गाउँमा, त्यसको लागि चाहिँ ग्राउन्डहरू नाप्दै मिलाउँदै गरिरहेको छ केटाहरू। हाम्रो यो नामरो औँसीको भोलिपल्टबाट चाहिँ यहाँनिर गेम सुरु छ, भलिबल गेम। अहिलेखेरमा हामी यो नामरो औँसीको भोज चाहिँ यही ग्राउन्डमा बसेर खानेछौँ। यही ग्राउन्ड हो। ल अहिले चाहिँ कुखुराको मासु रेडी भइसक्यो। अब यसलाई चाहिँ अर्को भाँडामा खनाएर अब यसमा चाहिँ अब फेरि अर्को मासु पकाउँछौँ हामी।
छोका चाहिँ निकाल्ने कुरा क्या।
ओइ सञ्जीव, बिल्कुल बिल्कुल।
ल त फाइनली साथीहरू, यो चाहिँ सेकेन्डचोटिको पकाएको हो। सेकेन्डचोटि पकाएको पनि अब पाकेर भ्याइसक्यो। अघि नै फर्स्ट लटमा पकाएको थियो, हामीले दुई लट पकाउनु पर्यो धेरै मासुमा। र हाम्रो कुकम्यान चाहिँ यहीँ हाम्रो काका हुनुहुन्छ होइन। दुई लट, यो दोस्रो लटको हो। अब यो पकाएपछि सकियो। त्यसपछि अहिलेखेरमा हामी चाहिँ सबै गाउँलेहरू मिलेर एक ठाउँमा बसेर चाहिँ भोज खानेछु, नामरो औशी मनाउने।
सही देखेछ त अब त्यो मासु।
यो चाहिँ चिउराको भाग हो। अहिले चाहिँ यहाँ टपरी नपुगेर चाहिँ यहाँ भाग लगाउन छोड्यो। यहाँनिर चाहिँ चिउरा अनि त्यहाँनिर चाहिँ सुँगुरको मासु, अनि अहिले टपरी आएपछि चाहिँ यहाँनिर चाहिँ चोखो कुखुराको मासु चाहिँ भाग लगाउँछ हामी। ए भुटुन पनि आइसकेको छ। यो चाहिँ भुटुन, यो चाहिँ सुँगुरको भुटुन हो।
गाडी कचरमा हिँड्नु चाहिँ फेरि कोही कोही भने।
ल साथीहरू, अहिले चाहिँ भाग लगाउनलाई थालिसकेको छ। अझै पनि यहाँ टपरी पुगेन त्यो कुखुराको भाग लगाउनलाई। यो चाहिँ त्यही भुटनहरू बनाएको चाहिँ भाग लगाइरहेको छ बाजेले सुँगुरको। अनि यहाँनिर चाहिँ मामाजीले चाहिँ यहाँनिर चिउराको भाग अनि त्यहाँनिर चाहिँ सुँगुरको मासुको भाग लगाउँदैछ। अहिले अँध्यारो हुन लागिसक्यो, आज ढिलो भयो। अब तपाईँहरूलाई अब खाएको भिडियोहरू पनि अब राम्रोसँग देखाउन सकिन्छ कि है, अब हेर्दै गरिदिनु होला।
ना कुटीले फेरि काली सुल्तानले होट्टेकार ओलो के के ल हार
ल अब अहिले चाहिँ कुखुराको भाग लगाउँदैछ। कुखुराको मासु चाहिँ यही हो। अहिले चाहिँ अँध्यारो भइसक्यो। अहिले चाहिँ मान्छेहरूको नाम बोलाएर भागहरू दिने काम भइरहेको छ।
उता राखो त बाबु नानी नचल्ने ठाउँमा। कान्छोमा न्याउरी आलो र मारा तपाईँ गोगियाले भाग छ है। ल गोगी छ नि है। हजुर
यता बाबु बुढा त खिड्कीमा हान्ने क्या
मैले खिड्की पर्ने नि बाजी, झन् कानङ हानगा औँसीयाले है।
त्यही पर्क्याले आमामा नि
बसो ल छ्यामा ल, हाम्रो आज जाँड खाने नामरो औशी मगरहरूको ठुलो चाड हो। ल जीवन सर, खै त मासु त थोरै भएछ त,
ऊ यहाँ छ त, यहाँ देखाउने है मासु यहाँ छ क्या।
अलि खानु नहालेर
अब आफूले जति खान्छ होइन त्यो तोल्दै खाने हो। हेर्दै आएको छ कि मासु। ल माको मुनि त के
पान्डुको माइला बेला राम्रो होला नि, राम्रो होला।
नासम्म थोरै जलाएर जेम्सहरू।
रक्सी चाहिँ हो है।
हजुर गाई किने पुसै अब पहिला हान गाने है, अब छिमीलाई रक्सी हान गा औशी डेली नै जाँड खाने औशी।
खाऊ भनेको माल दिन्छ भनेको खान्न भन्छ।
यसरी चाहिँ हामीले नामरो औशी या के भने पनि भयो, अब जाँड खाने औशी भने पनि भयो होइन। यसरी चाहिँ हामीले गाउँलेहरूसँग बसेर यसरी सबैजना बसेर चाहिँ भोज खाने गर्छ। ल अब म पनि मैले खाएको पनि तपाईँहरूलाई देखाउँछु। यो चाहिँ मेरो भाग हो। अब छन् त यता मासु छ, धेरै खान सक्दैन। यहाँनिर भित्र पनि भित्रास पनि छ अलिअलि, अनि यता छ मासु।
यता पनि छ मासु।
म चाहिँ अब यो बोसो खान लागिरहेको छु। अलिकति नुन कडा भएछ,
काका बाबु नानी मारा
अलिकति नुन कडा छ।
मुचले
म चाहिँ अलि नुन कम खान्छु क्या, तर मलाई चाहिँ कडै हो।
चिन्डी नि लक्ष्मी माले कान्छ ढेङ्गी
देखाएको छ। सबै खाने न, नचोटाउनु न। मासु हालिदिन्छ छन्।
बोलो।
ठिक छ।
चार काने
हाम्रो नाम्रो औँसीको भोज, नाम्रो औँसीको भोज खाँदैछु अहिले। सुँगुरको मासु धेरै खान नसक्ने, खाम खाम मन त लागिरहेछ, तर धेरै खान नसक्ने। दामी छ, मिठो छ। तपाईँहरूको गाउँतिर यो नाम्रो औँसीको भोजहरू खान्छ कि खाँदैन कमेन्ट गर्नु होला। हाम्रोमा चाहिँ एकदम मजाले वर्षनी रमाइलो गर्ने हो, मजाले खान्छ।
निशान की धरी मारो
यो चाहिँ आन्द्रा।
कल मिजा बुमेना कान रान्तले
खुर्सानी ल्याउन बिर्सेछ, खुर्सानी पनि छैन।
उ झ्याप सरने चोटी
कुसै
घोडा तहना
खुर्सानीहरू आउनुभयो।
कुसै हजुर कुसै कहाँ जाउँ
खुर्सानी कहाँ राख्ने? ल साथीहरू होइन, अब म पनि अब बिस्तारै खानु पर्यो। साथीभाइ दाजुभाइहरूसँग आफ्नो परिवारसँग बिस्तारै गफ गरेर खानु पर्यो। ल यही नै थियो भिडियो आजको होइन। मन परेमा लाइक अनि सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
म त वाक्य मादिने ग्वासी
र मेरो नयाँ हुने साथीहरूले चाहिँ सब्सक्राइब गरेर चाहिँ जानु होला है। यस्तै यस्तै भिडियोहरू चाहिँ म फेरि अर्को दिन पनि ल्याउने छु।
उला कानीपुर प्रदीप कहिले यसलाई जेठु कि उनका जेठाजी ऊ प्रदीप ओ काका न।
आजलाई यति नै, हस् त।